100मा 90% केटाहरूले के गर्छ भन्दाखेरि आफूभन्दा अगाडिबाट कुनै केटीहरू, चाहे त्यो जापानिज होस्, चाहे त्यो नेपाली होस्, चाहे त्यो अमेरिकन होस्, जस्तो भए पनि होइन, आफ्नो चाहिँ अब अलिकति जवानी केटी आएको देख्यो भनेदेखि चाहिँ सिधै पहिला नजर चाहिँ अनुहारमा भन्दा पहिला चाहिँ हेडलाइटमा पार्ने के। त्यो हेडलाइटमा पारेर साथीहरू तपाईँहरूले चाहिँ उनीहरूको शरीरको हेडलाइटमा आँखा पारेर के गर्नुहुन्छ, जब उनीहरू अगाडिबाट आउँदाखेरि चाहिँ अगाडिबाट हेडलाइटमा हेर्ने, अनि जब यसरी आफ्नो साइडबाट आफ्नो शरीरबाट क्रस भएर जान्छ त्यस पछाडि चाहिँ यसरी टाउको घुमाएर चाहिँ पछाडि चाहिँ उनीहरूको चाहिँ हिप हेर्ने के, उनीहरूको हिप कत्रो छ के छ त्यो देखेर नै अनि केटाहरूले भित्रभित्रै आफूमा चाहिँ इमोसन निकालेर अनि 100मा 5% इमोसन आउन पाएको छैन, प्यान्टभित्रबाट आफ्नो लिङ्गलाई चाहिँ खडा बनाइहाल्ने, कोब्रा बनाइहाल्ने के पुरै यस्तो। अनि त्यस पछाडि यदि तपाईँहरूले जति नै पनि उनीहरूको हेडलाइट हेरे पनि, उनीहरूको बमलाई हेरे पनि, उनीहरूको हिपलाई हेरे पनि, उनीहरूसँग गएर त्यो यौन सम्पर्क गर्ने बेलामा गएर छुसा छुसा गरेर एक मिनटमै थाकेर पलत्त हुनको लागि त्यो जब उनीहरूको यौन इच्छा चाहना बल्ल सुरु भएको हुन्छ त्यतिखेर चाहिँ गएर थाकेर पलत्तै। झन् पहिला पहिलाको बुढाबुढीहरूले त बरु अलिकति लङ टाइमसम्म त यौन सम्पर्क गर्न सक्थे, अहिलेका केटाहरूले त झन् पुरा बाहिरको अब घरमा पकाएको खाना नखाने, बाहिरको पुरा केमिकलहरू मिसिएको खाना धेरै खाने, अनि आफ्नो शरीरमा भएको यौन क्षमता त्यो स्मरण शक्ति हुन्छ त्यो पनि अलिकति उनीहरूले डाउन गरेको गरे, घटाएको घटाइ। अनि त्यस पछाडि उनीहरूले चाहिँ जब कुनै पनि एउटा केटीहरूसँग गएर यौन सम्पर्क गर्ने बेलामा उनीहरूको जब यसो छुन पाएको छैन उनीहरूलाई पलत्ते। अझ धेरै जस्तो केटाहरूको त के पनि हुन्छ भनेदेखि उनीहरूसँग यौन सम्पर्क गर्न नपाउँदै आडामा गएर बस्दैमा उनीहरूसँग यसरी छुँदैमा कुरा गर्दैमा बाहिर के पुरा प्यान्टमै निकालिदिन्छ। यस्तो पनि हुन्छ साथीहरू धेरै जस्तो केटाहरूको होइन। भनेदेखि यदि चाहिँ तपाईँहरूले आफ्नो पार्टनरलाई अथवा कुनै पनि केटीहरूसँग लङ टाइमसम्म चाहिँ यौन सम्पर्क गर्न चाहनुहुन्छ भनेदेखि मैले मेरो हिजोको भिडियोमा चाहिँ एकदम मैले चाहिँ लामो तरिकाले 9-10 मिनटको भिडियो बनाएर तपाईँहरूलाई चाहिँ एकदम राम्रो घरेलु उपाय तपाईँहरूलाई सिकाएको छु साथीहरू। कृपया त्यो भिडियो हेर्न नबिर्सिनु होला। र साथीहरू जब कुनै पनि केटीहरूलाई त्यो जिस्काएको जस्तो मात्रै हुन्छ के, जस्तै जङ्गलमा कुनै एउटा शेर थियो, त्यो शेरलाई चाहिँ गएर त्योसँग लड्न सक्ने क्षमता भएर त्योसँग गएर लड्ने भए पो बल्ल उसलाई जिस्काएको पनि फाइदा, उसलाई उमाथि नजर गाडेको पनि फाइदा। हेर्न चाहिँ अमेरिकन अस्ट्रेलियन पुरा जस्तो भए पनि एउटा राम्रो केटी आयो भनेदेखि आँखा नबिराइकन उसको शरीरमा, छातीमा, पछिल्तिर हिपमा, फिला फिलामा पुरा टाउकोदेखि खुट्टासँग सम्म आँखा नजर लगाएको छ। तर जब उसँग भिड्न जाँदाखेरि तब मैदानमा जाँदाखेरि चाहिँ एक मिनट पनि टिक्न पाउँदैन। त्यस्तोको के काम भने कि। त्यसैले साथीहरू चाहिँ तपाईँहरूलाई धेरै कुराको कमजोरी छ। यदि तपाईँहरूको पनि त्यस्तो भइराखेको छ भनेदेखि चाहिँ तपाईँहरूले मेरो हिजोको भिडियो चाहिँ गएर हेर्न सक्नुहुन्छ। त्यसमा मैले ए टु जेड तपाईँहरूलाई हरेक कुरा सम्झाएको छु। पहिलाका बुढाबुढीहरूले पुरा गाउँघरको लोकल चाहिँ पुरा घिउ, काँचो नौनी घिउ खान्थे, अनि त्यसपछि दही दुध मही भन्ने पुरै सेतो खान्थे। अहिलेकाले सेतो भन्ने त के हो के हो, दुधको छोक्रा भन्ने कस्तो हुन्छ भन्ने त्यो पनि बुझ्दैन, त्यो पनि थाहा नै छैन। अनि कहाँबाट चाहिँ अनि उनीहरूले चाहिँ आफ्नो श्रीमतीको, आफ्नो पार्टनरको चाहिँ बिस्तारा चाहिँ गरम बनाउँछ त नि। झन् बिस्तारा गरम बनाउने ठाउँमा झन् गएर ठन्डा बनाउँछ। त्यस्तो अब जस्तै कुनै पनि अब मान्छेले नुहाउने बेलामा चाहिँ एकचोटि तातो पानी हालेर त्यस पछाडि चिसो पानीले नुहाउँदा कस्तो हुन्छ, त्यस्तै झन् जाडो, जाडोमा जाडो, झनै जाडो बनाउँछ। र अर्को कुरा चाहिँ अहिलेका मान्छेहरू चाहिँ कहिल्यै पनि पहिलाका मान्छेहरूले त्यस्तो यस्तो पुरा मिठो मिठोहरू अब भनौँ न अलिकति ओरिजिनल अर्ग्यानिक तरकारीहरू खान्थ्यो भने अहिलेको मान्छेहरूले चाहिँ पुरै केमिकल, टमाटर हेऱ्यो केमिकल, पुरा घिरौँला हेऱ्यो, लौका हेऱ्यो, जेमा पनि सबै अब केमिकल हालेको खाएको हुनाले पुरै अब नेपालीहरूको चाहिँ भनौँ न नेपाली होइन बाहिरका सबै मान्छेहरूको पनि उमेर चाहिँ अहिलेका मान्छेहरूको धेरै भनेको चाहिँ अब 50, थोरै भनेको 30, धेरै भनेको चाहिँ 50, त्यहाँभन्दा बढी मान्छे बाँच्न पनि धेरै गाह्रो छ। र यस्तो अवस्थामा आफ्नो पार्टनरलाई चाहिँ अब उनीहरूको बिस्तारा चाहिँ कसरी गरम गराउने। कतिपय केटाले त के पनि भन्ने गर्छन् भन्दाखेरि जब उनीहरूको चाहिँ आँखामा चाहिँ यसरी हेर्छन् होइन, यसरी केटीहरूको आँखामा हेर्दाखेरि पहिला चाहिँ आफूले हेर्छन्, अनि जब केटीहरूले चाहिँ फर्केर यसरी केटाहरूको आँखामा झुलुक्क हेरिदिन पर्छ, टाउको चाहिँ तल, आँखा चाहिँ मर्लके तल। जब त्यो आँखा मिलाउनै सक्दैनौ भनेदेखि चाहिँ कहाँबाट चाहिँ तिमीहरूले केटीहरू चाहिँ पट्टाउन सक्छौ त? पहिला चाहिँ तिमीहरूले पहिला चाहिँ तपाईहरुले केटीहरुसँग जब आँखा जुदाउनुहुन्छ नि, त्यतिखेर चाहिँ बल्ल तपाईहरुको एकअर्काको चाहिँ आत्मा मनको कुराहरू चाहिँ आँखाको इशाराबाट नै चाहिँ साटिन्छ के। धेरै कुराहरू भन्ने गर्छन् मान्छेहरूले। धेरै कुरा गर्यो भनेदेखि एकअर्कामा केटाकेटीहरूले चाहिँ सँगै बसेर मनको कुरा खोलेर कुरा गर्यो भनेदेखि चाहिँ एकअर्कालाई राम्रोसँग चिन्न सकिन्छ, बुझ्न सकिन्छ भनेर। तर यस्तो कहिल्यै पनि कदापि हुँदैन साथीहरू। तर जति पनि सँगै बसेर कुरा गरेर बुझिन्छ त्योभन्दा बढी चाहिँ मान्छेले आँखाको इशारा, आँखा आँखा जुदाएर चाहिँ उनीहरूले चाहिँ छिटो छरितो चाहिँ एकअर्कामा चाहिँ नजिक हुन सक्छन् साथीहरू। केटी पट्टाउने भनेको चाहिँ मेन तरिका चाहिँ आँखामा आँखा जुदाउनु होला। र यदि कुनै पनि केटीहरूले तपाईहरुको आँखामा हेरेको छ भनेदेखि तपाईहरुले उसको आँखामा ननस्टप रूपले हेरिदिनु होला, ताकि तपाईहरुको नजरले गर्दाखेरि चाहिँ त्यो केटीको आँखा झुकोस् र फेरि त्यो केटीहरूले तपाईहरुलाई हेर्दाखेरि चाहिँ त्यो केटी चाहिँ अलिकति लजायोस् के, बल्ल उसको मनमा चाहिँ अलिकति केही कुराहरू तपाईँ प्रति चाहिँ खेल्न सुरु हुन्छ र तपाईहरुको मनमा बल्ल उनीहरूको मनमा तपाईहरुको लागि लड्डुहरू गुलियो खेल्न थाल्छ। र त्यसै गरेर बल्ल तपाईहरुको जीवनसाथी अथवा तपाईहरुको गर्लफ्रेन्ड जे भए पनि तपाईहरुको जोडी चाहिँ बल्ल मिल्न सक्छ साथीहरू। केटीहरूले तपाईहरुको आँखामा नजर जुडाउन पाएको छैन, नजर झुकाएर पर्लक्कै तल। केटाहरूले आफ्नो त अब बानी त पहिल्यै देखाउँछन् के। केटीहरूले के गर्छ भन्दाखेरि चाहिँ जुन चाहिँ केटाहरूले चाहिँ आँखामा आँखा जुदाएर हेर्न सक्छ त्यो केटाहरूले यौन सम्पर्क पनि राम्रो तरिकाले लङ टाइम गर्न सक्छ। त्यहाँबाट नै केटीहरूले अलग्गै थाहा पाइदिन्छ। अनि तपाईहरुले आँखा हेर्ने बित्तिकै झम्लक्क झुम्काइदिनुहुन्छ। अनि तपाईहरु बिस्तारामा गइसकेपछि उनीहरूसँग पनि छुन पाएको छैन, स्वाट्टै आफ्नो बिस्तारामा गएर सुतिदिइहाल्नुहुन्छ। उनीहरूको इच्छा जब चाहना जब यौन सन्तुष्टि बढ्दै वृद्धि हुँदै गएको हुन्छ, बल्ल सुरु भएको हुन्छ, तपाईहरुले उनीहरूलाई त्यही बिचमा छोडिदिनुहुन्छ। अनि उनीहरूलाई के लाग्छ, तपाईहरुलाई नामर्द भन्छ अनि परपुरुषहरूसँग लाउन लाग्छ। साथीहरू, खुकुरी हानेर मारेको, घाँटी रेटेर मारेको मात्रै मराइ होइन क्या। जब आफ्नो पार्टनरलाई यौन सन्तुष्टि दिन नसकेर त्यो बेलामा चाहिँ तपाईहरु त्यहाँबाट निस्केर जब आफ्नो बिस्तारामा गएर सुत्नुहुन्छ र उहाँले चाहिँ तपाईहरुको पार्टनरले तपाईहरुलाई आउनको लागि एकदम रिक्वेस्ट गरेको हुन्छ, त्यतिखेर तपाईहरुको सामान चाहिँ भएको हुन्छ नि यस्तो। त्यो बेलामा हो क्या साथीहरू, मान्छे मरेको भन्ने कति फिल त बल्ल त्यो बेलामा हुन्छ क्या हाम्रो आफ्नो दर्द शरीरमा। त्यसै कारणले साथीहरू, यदि तपाईहरुले पनि आफ्नो पार्टनरहरूलाई लङ टाइमसम्म यौन सम्पर्क गर्न चाहनुहुन्छ भनेदेखि मेरो यो भिडियोलाई चेकआउट गरेर मेरो चाहिँ हिजो अपलोड गरेको भिडियोलाई हेर्न सक्नुहुन्छ। होइन भनेदेखि तल डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु साथीहरू, त्यहाँ गएर हेर्न सक्नुहुन्छ है साथीहरू। र कतिपयले धेरै जस्तोले भन्ने गर्छन् के भिडियो बनाएको होला यताउता भनेर। साथीहरू, यदि तपाईहरुलाई यस्तै यस्तै यौनको बारेमा चाहिँ भिडियोहरू हेर्न मन छ भनेदेखि मात्रै सब्सक्राइब गर्नुहोला। मेरो च्यानलमा धेरै जस्तो यस्तै यस्तै कुराहरू आउँछन्। यदि तपाईहरुलाई यस्तो कुरा मन पर्दैन भनेदेखि च्यानललाई सब्सक्राइब पनि नगर्नुहोला र मेरो अब आइन्दा भिडियो पनि नहेरिदिनु होला र कमेन्टमा नराम्रो शब्द गालीहरू नगर्नु होला साथीहरू। यदि तपाईहरुलाई के कुराको कमी छ त्यो कुरामा भन्नुहोला। म धेरै भिडियोहरू सर्च गरेर त्यसबाट जति पनि मैले एउटा थ्योरी बनाएर निकालेर मैले तपाईहरुलाई एउटा भिडियो बनाएर लिएर आउनेछु साथीहरू। मिल्नेछौँ अर्को भिडियोमा, तबसम्मको लागि नमस्कार साथीहरू, जय नेपाल, बाई बाई।